उहाँको बुढी नै निस्केको छैन क्या मुभी हेरेपछि।
कस्तो अर्कै हुँदो रहेछ कि होइन, फर्स्ट एक्सपिरियन्स हो नि त
मेरो पनि त्यही हो, मलाई अहिले अप्रोचहरू पनि आइरहेको छ अरू मुभीको, तर मैले चाहिँ अब यो फेरि उहाँलाई सोध्नु मलाई थाहा छैन।
त्यो। हजुर
यसै मान्छे एउटा ह्युमन बिङ केही अरू नभए पनि एउटा मान्छेकै रोल पनि राम्ररी गर्न सक्यो भने त्योभन्दा ठुलो कलाकारहरू केही हुन सक्दैन नि त।
अब प्रेसमा सिनेमा पनि हेर्नु भएको छ तपाईँहरूले, अब रिपोर्ट गर्नुभएको छ, के कस्तो लाग्यो आफ्नो सिनेमा आफै हेर्दा,
नमस्कार हजुरहरू सबैजनालाई।
नमस्ते।
के कस्तो लाग्यो सर? तपाईँहरूले सोचे जस्तो स्क्रिप्ट पढ्दा जस्तो सिनेमा हेर्न पाउनुभयो कि पाउनु भएन?
उहाँको बुढी नै निस्केको छैन क्या मुभी हेरेपछि। मलाई चाहिँ अब कति ठाउँमा हेर्दाखेरि चाहिँ हुन्छ नि अझै पनि केही बेटर गर्न सक्थेँ कि जस्तो चाहिँ फिल भयो होइन आफ्नो सिन आउने बित्तिकै। तर मलाई उहाँको चाहिँ काम एकदमै राम्रो लाग्यो होइन, सबै एकदमै राम्रो ब्युटिफुल्ली नै प्रेजेन्ट गरे जस्तो फिल भयो मलाई चाहिँ। त्यही हो, अनि जस्तो रेस्पोन्स आइरहेको छ अहिले सबैजनाले राम्रो भनिदिनु भएको छ, म सेटिस्फाइड नै छु।
हरिहर
म पनि राम्रो लाग्यो, उहाँको काम एकदमै राम्रो रहेछ, ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको होइन।
हरिहरजी, जस्तो आफूले लेखेको कथा, त्यो कथामा आफै प्ले हुँदाखेरि त्यो कथाले मागेको पात्रले चाहिँ त्यो चरित्र निर्वाह गर्न सके जस्तो लाग्यो कि लागेन?
हजुर हजुर हजुर, आफूलाई स्क्रिनमा त देख्दाखेरि कस्तो कस्तो अर्कै हुँदो रहेछ कि होइन, फर्स्ट एक्सपिरियन्स हो नि त। अनि कस्तो आफ्नो चिज मन नपर्दो रहेछ कि आफूले गरेको चिजहरू, त्यही भएर खै मैले त आफ्नो त केही भन्नै सकिनँ, थाहै पाइएन आफ्नो चिज कस्तो कस्तो लाग्दो रहेछ आफूलाई हेर्दाखेरि। हजुर, उसको त एकदमै राम्रो लाग्यो मलाई, राम्रो गर्नुभएछ।
क्रिस्टिनको भनिदिनु नि त।
अनि अन्य कलाकारहरू सबै।
अन्य कलाकारहरूको त अब कुरै गर्नु परेन है, सबैजना पर्फेक्ट एक्टरहरू, मुभी इन्डस्ट्रीमै हुनुभएको मान्छेहरू। हामी दुईजना चाहिँ अब डेब्यू गरेको, त्यसमा चाहिँ उहाँको चाहिँ मलाई एकदमै नयाँ, पहिलादेखि मुभी गरिरहेको मान्छेले मुभी गरेको जस्तो लाग्यो, राम्रो लाग्यो, पर्फेक्ट छ।
आज चैत्र 15 गते क्रिस्टिनजीको चाहिँ चलचित्रमा बर्थडे रहेछ, तपाईँलाई happy birthday।
हो हजुर
Thank you so much.
अब के छ निरन्तरता कस्तो हुन्छ? हरिहरजी कथा राम्रो लेख्नु भएको छ, आफै स्क्रिन प्ले हुनुभएको छ होइन, अब निरन्तरता कतिको रहन्छ?
हजुर हजुर, निरन्तरता होला अब बिस्तारै। हजुर, बिस्तारै भन्नाले अब फेरि भ्याकेसन हुन्छ मेरो ज्योतिषको कामबाट होइन, 3 महिना 4 महिना भ्याकेसन छुट्टी हुन्छ, त्यो छुट्टीमा फिल्म खेल्ने होला।
बिस्तारै भन्नाले त्यो भ्याकेसनको टाइम कति छ अब?
3 महिना होइन, अब 2076 सालमा 3 महिना भ्याकेसन हुन्छ, अनि त्यो 3 महिनामा मुभी गर्नु पर्छ।
अब 3 महिनाको बाँकी 3 महिना बाँकी छ भने लगतै वैशाखदेखि हामी सुटिङमा गएको देख्न पाउँछौँ।
थाहा छैन अब, किन भन्दाखेरि त्यो स्टोरी भेटिनु पर्यो होइन, मेकर्सहरू भेटिनु पर्यो। मैले गरेको चिजहरू कसैले मन पराउनु भएको छ भने अब उहाँहरूले अप्रोच गर्न सक्नुहुन्छ, स्टोरी राम्रो हुनु पर्यो। अब हेरौँ, त्यो चिज चाहिँ फ्युचरको कुरा हो। हजुर
आफै एस्ट्रोलोजर र एस्ट्रोलोजरकै भूमिकामा हुनुहुन्छ होइन चलचित्रमा।
हजुर,
अब चाहिँ के चाहिँ रोल आए चाहिँ म I agree होइन हुन्छ नि, म चाहिँ अब यो प्ले गर्छु, यो चाहिँ चरित्र निर्वाह गर्छु भन्ने हुन्छ।
त्यस्तो त छैन अहिले है। त्यो हेर्नुपर्छ, कुनै कुनै चरित्र आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन होइन, त्यसले कतिको कथा बोकेको हुन्छ, कतिको स्टोरी धानेको हुन्छ त्यो क्यारेक्टरले भन्ने कुरा हो। त्यस्तो खालको कुनै चिज भेटेछ भने अभियसली
क्रिस्टिनजी, अब फेरि अर्को चलचित्र कहिले हेर्न पाउनुहुन्छ दर्शकहरूले? आजदेखि हल हलमा लाग्दैछ, यो चलचित्र चलिसक्यो होइन, अब दर्शकको हातमा छ, त्यस पछाडि अन्य चलचित्रहरू हेर्ने मौका पाउनुहुन्छ हुन्न?
हजुर, उहाँले भनेको जस्तै मेरो पनि त्यही हो, मलाई अहिले अप्रोचहरू पनि आइरहेको छ अरू मुभीको, तर मैले चाहिँ अब यो टाइम नै मेन कुरिरहेको थिएँ कि पहिला मुभी रिलिज होस् भनेर। अब बिस्तारै म त्यो बारेमा चाहिँ सोच्दैछु।
तपाईँले कुन चरित्रलाई चाहिँ निर्वाह गर्न सक्छु जस्तो लाग्छ? अब
के भन्नुभयो?
गाउँले परिवेश, सहरी परिवेश होइन, धेरै हुन्छ नि त, एउटा टप मोडल या त गाउँले परिवेशको एउटा केटी होइन, कुन चाहिँ रोल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
हजुर हजुर, त्यो हजुर, त्यस्तो मैले अहिले नै चाहिँ पर्टिकुलरली कुनै क्यारेक्टरको बारेमा सोचेको छैन, तर मलाई इनकेस अब त्यही क्यारेक्टरै मलाई मन पर्यो भने चाहिँ म बरु त्यसको लागि छुट्टै ट्रेनिङ लिएर हुन्छ कि एक्स्ट्रा क्लासेसहरू लिएर हुन्छ कि प्रिपेयर गर्छु त्यसको लागि चाहिँ।
अभिनय के ट्रेनिङले निखार पनि ल्याउँछ?
अफकोर्स अलिअलि त्यो आफ्नो मनबाटै प्रेजेन्ट त गर्नुपर्छ, बट then क्लासेसहरू लियो भने अब हामीले पनि 1 मन्थ एक्टिङ कोर्स चाहिँ गरेको थियौँ कि यो मुभीमा नै एसोसिएट भइसकेपछि, त्यसपछि बेसिक कुराहरू थाहा हुन्छ नि त। सो या त्यसले हेल्प हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
आगामी डेब्यू एक्टर होइन एक्ट्रेसमा यो जोडीले अवार्ड पाउने सम्भावना कति देख्नु भएको छ?
फेरि उहाँलाई सोध्नु मलाई थाहा छैन।
त्यो
भनिदिनुहोस् हरिहरजी,
हजुरहरूले कतिको सम्भावना देख्नु भएको छ भनिदिनुहोस्, हामीलाई थाहा हुँदैन नि त त्यो त। हाम्रो आफूलाई आफ्नो चिज मन पर्दैन है, अरूले एनालाइसिस गर्ने हो त्यो चिजलाई। अब कस्तो लाग्यो हजुरहरूलाई भन्ने कुरा हो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ एकचोटि हल्समा गएर मुभी हेरिदिनु होला, स्टोरीले जस्टिस पाएको छ। यो स्टोरीमा मुभी बन्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि भास्ट स्टोरी थियो र त्यो स्टोरी मर्न पाएको छैन मुभीमा। र त्यो बाहेक अरू पार्ट्सहरू कति पोजिटिभ होला नि, कति पार्ट्सहरू कतिजनालाई चित्त बुझ्ला, कतिजनालाई नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ। र एकचोटि हेरेर चाहिँ जज गरिदिनु होला भन्न चाहन्छु दर्शकलाई चाहिँ।
त्यो हिउँको सिनमा हिँडिराख्दाखेरि, त्यस्तो चिसोमा अभिनय गरिराख्दाखेरि त्यतिखेर चाहिँ कतिको फिल भएको थियो चिसो महसुस
चिसो नै भएको थियो हिउँमा, अभियसली चिसै हुन्छ नि हिउँमा होइन।
हुन्छ नि? एक्साइटेड त छँदै हुनुहुन्थ्यो होइन, चलचित्रमा जुन दृश्य देखाउनु पर्ने त्यो दृश्य आउँदै थियो, त्यसको बावजुद पनि कतिको कठिनाइ थियो त्यसमा?
हजुर। गाह्रो थियो, हिँड्न गाह्रो हुने होइन, बिरामी भएको थियो ऊ त्यति बेला, गाह्रो भएको थियो त्यो सिनहरू। अब त्यहाँ हिउँमा जाँदाखेरि मेडिसिनहरू पनि थिएन हामीसँग, ज्वरो आउँदाखेरि खानलाई होइन, एकदमै टेक केयर गर्नुपर्ने। जे होस् हामी लामो समय बस्यौँ होइन त्यहाँ, र गाह्रो भएको थियो। हजुर,
सबैभन्दा अप्ठ्यारो लागेको अभिनय गर्दाखेरि क्रिस्चियनको
सबभन्दा अप्ठ्यारो लागेको त्यही हो, एक्सन।
क्रिस्चियनजीलाई?
मलाई पनि त्यो लास्टको क्लाइमेक्स सिनको त्यो इमोसनलवाला चाहिँ मलाई एकदम गाह्रो भएको थियो त्यो।
ओके, तपाईँहरूको चलचित्र शुभै शुभ होस् र यो शुभ लभ नेपाल अधिराज्यभरि आजबाट चलेको छ।
हजुर
अब पुरा माया ममता छर्दै शुभ लभ रहिरहोस्।
हजुर, Thank you हजुर
शुभकामना तपाईँहरूलाई।
नमस्ते, thank you so much.
सबैजनालाई, नमस्ते।
हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई एकदमै राम्रो लाग्यो।
हामीलाई पनि अब त्यही हो, खासै अहिलेसम्म चाहिँ सबैजनालाई सोध्न चाहिँ पाएको छैन, तर जो जोसँग पनि कुरा भयो उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, खुसी नै छ।
जस्तो तपाईँले फर्स्ट टाइम हेर्नुभयो आज?
मैले अस्ति एकचोटि हेरेको थिएँ स्टुडियो।
आफैले आफ्नो अभिनयलाई चाहिँ कतिको मन पराउनु भयो तपाईँले?
यस्तो हुँदो रहेछ, आफूले आफ्नो अभिनय हेर्दाखेरि चाहिँ कस्तो के नमिलेको हुन्छ नि, कस्तो अझै राम्रो गर्न सक्थेँ जस्तो चाहिँ फिल हुने रहेछ।
हरिहरजीको कस्तो लाग्यो?
मलाई उहाँको फेरि राम्रो लाग्यो।
हरिहरजी हजुरलाई कस्तो
मलाई उहाँको राम्रो लाग्यो।
ओके।
क्रिस्टिनजी, तपाईँले चाहिँ कतै मैले यसो यो ठाउँमा चाहिँ यसरी कमजोरी गरेछु भन्ने चाहिँ लागेन?
मलाई लाग्यो, मलाई त इन्टायर मुभीमा नै आफ्नो सिन आउने बेलामा नै हुन्छ नि यसमा अझै गर्न सक्थेँ कि हुन्छ नि, त्यस्तो मलाई लागिरहेको थियो, हरेक सिनमा नै लागिरहेको थियो।
अनि हरिहरजी।
हजुर, त्यो त अभियसली लाग्ने रहेछ, फर्स्ट एक्सपिरियन्स हो होइन, लाग्ने नै रहेछ, त्यो लाग्यो पनि। हजुर,
यो हरिहरजीको अब रहरले फिल्म खेल्नु भएको हो कि अब कन्टिन्युटी के रहन्छ
कोही पनि फिल्डमा स्टार्ट गरिसके पछाडि कन्टिन्यू दिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि आगामी फेरि फिल्ममा तपाईँलाई देख्न पाइन्छ।
राम्रो स्टोरी, अलिकति राम्रो चिजहरू भयो भने अगाडि बढिन्छ।
आफ्नै स्टोरीमा जस्तो डाइरेक्टरले काम गर्नुभएको छ होइन, कति पर्सेन्ट चाहिँ आउटपुट आयो जस्तो लाग्यो तपाईँलाई?
मेरो भिजुअलाइजेसन र यहाँ मुभीमा निक्लेको भिजुअलाइजेसनमा फरक छ होइन, तर यो स्टोरीमा आर्ट गरेर मुभी बनाउनु नै एकदमै ठुलो कुरा हो। किन भन्दाखेरि यो स्टोरी दुई चारजना प्रड्युसर्सहरूले सुनेर यसमा फिल्म बनाउन सकिँदैन भनेर भन्नुभएको थियो, उहाँहरूले यसमा स्टोरी बनाउनु नै सबैभन्दा ठुलो कुरा हो। हजुर,
जस्तो अब क्रिस्चियनजीको कामलाई लिएर तपाईँले भनिसक्नुभयो होइन, के भन्न चाहनुहुन्छ, उहाँको भविष्य के छ?
म त उज्जवल भविष्य सेटिस्फाइड, एकदम उहाँको एक्टिङ पर्फेक्ट लाग्यो मलाई, एकदमै मन पऱ्यो।
क्रिस्टिनजीले कहिल्यै रियल लाइफमा
मलाई त खुसी लाग्यो पहिलोचोटि नेगेटिभ क्यारेक्टर गर्न पाएको होइन। कलाकारले फरक फरक रोल गर्न पाउँदाखेरि त्योभन्दा खुसी अरू कसैमा लाग्दैन रहेछ भन्ने अहिले आफूलाई हेर्दाखेरि मैले त्यो अनुभव गरेँ।
मैले चाहिँ हेर्दाखेरि खुसी नै लाग्यो, जस मैले सोचेको भन्दा अझ बेटर भेटेँ। हेर्दाखेरि हरिहरजीको काम पनि सुरुदेखि अन्तिमसम्म चाहिँ थ्रु आउट राम्रो गर्नुभएछ, खुसी लाग्यो। मेरो आफ्नो क्यारेक्टरको सवालमा चाहिँ त्यो क्यारेक्टरको बारेमा पनि मैले थोरै भन्नुपर्छ भन्ने लाग्छ। त्यो क्यारेक्टर आफैमा एउटा प्रिटेन्डिङ क्यारेक्टर हो, जसले चाहिँ जे हो ऊ त्योभन्दा फरक केही देखाउन खोज्दाखेरि चाहिँ त्यो तिनवटा क्यारेक्टर पो हो कि जस्तो पनि देखिने क्यारेक्टर हो। त्यो हिसाबले गर्दा त्यो अलिकति च्यालेन्जिङ क्यारेक्टर थियो। त्यो चाहिँ वास्तविकता फरक हो र त्यो देखिँदाखेरि फरक देखिने कोसिस गर्छ भन्ने हिसाबले गर्दाखेरि तपाईँहरूलाई पनि फिल्म हेर्दाखेरि पनि यो तिनवटा क्यारेक्टरहरू एकै ठाउँमा मिक्स भएको हो कि जस्तो पनि लागेको हुनसक्छ। यो विषयमा मैले थोरै भन्न चाहेँ। अब हाम्रो प्रदीपजीको त कुरै छोडौँ होइन, भयानक गजब गर्नुभएको रहेछ।
राम्रो राम्रो कलाकार हो नि सबैजना।
रविन्द्रजीको पनि असाध्यै राम्रो, राजाराम दाईको कुरै गर्नु परेन, अनुपजीले पनि असाध्यै राम्रो काम गर्नुभएको रहेछ, खुसी लाग्यो समग्रमा। डाइरेक्टर साहबलाई पनि धन्यवाद, त्यसै गरी प्रदीप दाईलाई पनि म धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको सायद प्रतिक्रिया यहाँहरूलाई पनि राम्रै लागेको हुनुपर्छ। एउटा थिममा सुरुदेखि अन्तिमसम्म स्टोरी सरर बगेको हुँदाखेरि चाहिँ यो ज्योतिषको सम्बन्धी फिल्म भन्दाखेरि पनि अलिकति यो लभ स्टोरी, त्यसमा ज्योतिषको लभ स्टोरी हो र यो एउटा कमर्सियल मुभी रहेछ, सबैलाई हुक गर्ने रहेछ भन्ने हिसाबमा मैले बुझेँ। मैले मेरो आफ्नो पार्ट मात्रै हेरेको थिएँ, तर सबै पार्टहरू हेर्दाखेरि चाहिँ सबैलाई यो चाहिँ इन्टरटेन गर्ने खालको इन्टरटेनमेन्टकै जनराको मुभी रहेछ, मूलधारकै मुभी हो, फरक अथवा आर्ट मुभी होइन भन्ने लाग्यो।
प्रोड्युसर साहब पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ हामी सबैले।
धन्यवाद।
सरलाई धन्यवाद।
मैले हाम्रो राजेन्द्रजी, सम्पूर्ण हाम्रो टिम कलाकारहरू, प्राविधिक, हाम्रो डाइरेक्टर सन्तोष बाबु लोहनी, प्रस्तुतकर्ता हाम्रो प्रदीप दाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। किनकि मैले सोचेको थिएँ यति राम्रो मुभी बन्छ जस्तो मलाई लागेको पनि थिएन। म आफूले निर्माता गर्दै गर्दा मुभी राम्रो बन्छ भन्नेमा त म विश्वस्त थिएँ, तर यति राम्रो बनेछ भन्ने चाहिँ मलाई थाहा थिएन। तपाईँहरूसितै मैले आज हेरेको छु, यसभन्दा अगाडि मैले एडिटिङ पनि हेरेको छैन, मेरो टाइम पनि थिएन, भाइलाई पनि थाहा छ, डबिङमा पनि कहिले हाम्रो भेट पनि भएन, न सुटिङमा भेट भयो, कहीँ पनि भेट भएको थिएन। आज तपाईँहरूसितै आएर म यसरी बस्दै पहिलोचोटि नै हेर्दाखेरि यति राम्रो मुभी बनेको छ भन्ने मैले एक्सेप्ट पनि गरेको थिइनँ। धेरै खुसी लाग्यो र म सबै कलाकारहरू, प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जसो अब आजदेखि हाम्रो काम अब हामीले दर्शकको जिम्मा लगाएका छौँ होइन, अब सबैले मन पराइदिनु होला, हेरिदिनु होला, हेरेपछि प्रतिक्रिया दिनु होला। मनपर्छ पर्दैन त सबैको आफ्नो व्यक्तिगत स्वाद हुन्छ होइन। अब हामीले मेहनत गरेका छौँ, अघि क्यारेक्टरको कुरा पनि गरिहाल्नु भयो, मलाई पनि नेगेटिभ क्यारेक्टर गर्नलाई च्यालेन्जिङै थियो, तर सबैको साथ, त्यो अब दर्शकको हौसला, त्यो गर्ने एउटा त्यो डिटर्मिनेसन भएर होला यो चरित्र पनि निर्वाह गर्यो। आगामी दिनहरूमा यस्तै कामहरू गर्न पाऊँ। अब यहाँहरूको पनि साथ सहयोग चाहिएको छ। Thank you, thank you very much. शुभ ल।
Thank you.
हजुर, पहिलोचोटि चाहिँ नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर, अहिले सबैको प्रतिक्रिया सुन्दा त मलाई एकदमै रमाइलो लागिरहेछ। मैले पनि गर्छु र नेगेटिभ जस्तो लागेको थियो, इच्छा चाहिँ थियो, तर मैले पनि गर्न सक्छु र भने जस्तो लागेको थियो। आज आफैलाई त्यो गरेको हेर्दाखेरि खुसी पनि, आत्मसन्तुष्टि पनि मिलिरहेको छ।
भनेपछि अब नेगेटिभ रोलमा पनि फिट रहेछु भन्ने चाहिँ महसुस भयो।
कलाकार भइसकेपछि म भर्सटाइल हुनुपर्छ भन्ने चाहिँ थियो। त्यस हुनाले अब के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्नाले आफ्नो साधना पनि लागिरहेको थियो, आफूलाई निखार्नपट्टि पनि लागिरहेको थिएँ। हर किसिमको गर्नलाई तयार छु भन्ने अलिकति आभास चाहिँ हुँदैछ।
तपाईँ कलाको कम्प्लिट प्याकेज मान्नुहुन्छ आफूलाई?
मान्छु मान्छु,
किनभने गायक पनि सङ्गीतकार पनि होइन, अभिनय पनि गर्नुहुन्छ, अब बिस्तारै सिनेमा पनि लेख्नु होला, नो डाउट होइन?
अफकोर्स मान्छु। हजुर हजुर, कलिउड मैले लेखेको होइन त, तपाईँले हेर्नु भएको छैन जस्तो छ। स्टोरी स्क्रिन प्ले मेरो नै थियो, म पनि थिएँ। लेख्ने कुरा त पहिलेदेखि गीत सङ्गीतहरू आफै लेख्ने पनि गरेको थिएँ। तपाईँले भने जस्तै फुल प्याकेज मान्छु, तर विशेष गरी आफूलाई चाहिँ एउटा अभिनेता मान्छु। किन भन्दाखेरि तपाईँको अब लिरिक्स राइटरको रोलमा जानु पनि सकियो होइन, म्युजिसियनको रोलमा जान पनि सकियो, सिङ्गरको रोलमा पनि जान सकियो। यसै मान्छे एउटा ह्युमन बिङ केही अरू नभए पनि एउटा मान्छेकै रोल पनि राम्ररी गर्न सक्यो भने त्योभन्दा ठुलो कलाकारहरू केही हुन सक्दैन नि त। त्यस हुनाले विशेष गरी चाहिँ अभिनेता हुनुपर्छ भन्ने मलाई पनि छ, हुँ भन्ने पनि छ।
अब अघिल्ला चलचित्रहरू जस्तो अघिल्ला चलचित्रहरू पनि राम्रै थिए होइन? अब यो चलचित्र नेगेटिभ रोलमा चाहिँ आफूलाई कतिको पर्फेक्ट भयो जस्तो लाग्यो त हेर्दाखेरि?
पर्फेक्टै भयो होला भन्ने त म भन्न सक्दिनँ, किन भन्दाखेरि कुनै पनि चिज त्यति पर्फेक्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर अब अहिले पनि गरिरहँदाखेरि यसको साटो केही गर्न सक्थेँ है, अझै अझै बेटर गर्न सक्थेँ भने जस्तो अझै पनि भइरहन्छ त्यो, अनेस्टली स्पिकिङ होइन। भनिन्छ नि perfect is the enemy of good भन्छ नि त, राम्रो काम गर्ने हो होइन। कहिले कहिले अब त्यो पर्फेक्ट भनेको भइ नै हाल्छ, कहिले कहिले धेरै साधना गर्दै गइसकेपछि, राम्रो कामहरू गर्दै गइसकेपछि पर्फेक्ट त बन्छ। अब अहिलेको लागि चाहिँ राम्रो काम गर्नेतिरमा चाहिँ मेरो ध्यान छ।
Okay, thank you so much.
Thank you, thank you.